सबैजना सन्चै हुन्छ, म पनि सन्चै। सबैलाई बिहान गुड मर्निङ। मैले अब यस्तो हिँडेको भ्लग नबनाएको धेरै भयो क्या है। यो चाहिँ म बस्ने रुम हो अनि यहाँ नजिक चाहिँ मेरो कोठा छ है, यो झ्याल नजिक चाहिँ रुम छ। रुममा चाहिँ अहिले बुढी अनि जिया अनि भान्जी र एउटा पेटमा अब बोय हो कि गर्ल हो चाहिँ छ है। अगति म चाहिँ अहिले काममा जानु लागेको, काममा जानु लागेन, म अब अफिस नै भनौँ। अफिसमा सामान आएको कारणले 10वटा फ्रिजहरू त्यसलाई झार्नुपर्ने भएकोले अनि पसलमा चाहिँ कोही हुनुहुन्न, साहु साउनी अनि दाईहरू चाहिँ सबै घुम्न जानुभएको छ। म चाहिँ गएन किनभने आफ्नै समस्या थियो, अब घरमा चामल सकेको थियो, जानु भएन। अनि बुढी पेटै छ त्यो भएर। ल ओके गाइज, हामी कन्टिन्यू लाग्यौँ। ल ओके गाइज, हाम्रो कोठादेखि केही मिटर तल चाहिँ एउटा पसल छ क्या है, मिठो। यहाँ नजिक छ एउटा कटेज, सानो पसल छ है दिदीको। अनि त्यहाँको नास्ता छ नि यति मिठो छ कि कतिपय होटललाई नै टप्छ होला। कतिपय के भन्नु भने मैले पनि होटलमा काम गरेको है। दिदीले चाहिँ चाउमिन चाहिँ सबभन्दा बढी मिठो बनाउनुहुन्छ है। त्यो होटल भने कतिपय ठुला होटललाई चाहिँ मजाले टपिदिन्छ फेरि चाउमिन चाहिँ। दिदी मासु पनि खानुहुन्न, लसुन प्याज पनि खानुहुन्न। त्यो मासु र लसुन प्याज बिनाको चाउमिनै यति मिठो बनाउनुहुन्छ कि यति मिठो बनाउनुहुन्छ, बयानै नगरौँ। मैले एउटा बजाइ भेट्नु भयो। तल सामान आएको छ अरे, पछि आउनुहुन्छ। के छ, ठिक छ? ठिक छ? ठिक छ? नाम क्या तपाईँको? मोमोसोमो बनाउनुहुन्छ तपाईँ? ए ल ठिक छ, ल जाऊ, पछि खाना आउँला। अब आउनु लाग्नुभएको। ल फाइनली जुम्ला। जुम्ला भनेको बस स्वर्ग हो क्या है, मस्तको छ नि। अति यतिखेर हातमा ड्रोन अनि आइडी मोनिटाइज हुनुपर्ने है सायद। मेरो पनि सपना बेग्लै हो क्या, सरकारी जागिर मार्दो सोडी के होला जस्तो, म जागिर सागिर खान मन छैन, यस्तै हो। मस्तले भिडियो सिडियो बनाएर डुल्न अनि कतिपय ठाउँहरू देखाउन साह्रो नै मन लाग्थ्यो क्या, तर अह छैन त्यस्तो। त्यही त पैसा सब थोक होइन, सब थोकभन्दा कम पनि हुन्न भने जस्तै अब आफूले भने जस्तो नि कहाँ हुन्छ र है। अब यस्तै हो जिन्दगी, जति छ त्यसमै चित्त बुझाउनु पर्छ है। ए हेर्नु है क्या मस्तको छ जुम्ला भन्छ यसलाई, जुम्ला। अब म पनि पसल पुग्न आँटेँ गाइस, गाह्रो छ गाह्रो छ। फाइनली बजार पुग्यो। सामान चाहिँ यस्तो गाडीमा आएको छ, गाडी चाहिँ माथि छ अरे है। जुम्लाको मन्दिर अनि म काम गर्ने अफिस चाहिँ नगरपालिकाले फोहोर उठाएको अरे, कतिखेर उठाउँछ सामान। ए हो झ्याम्पुतरी सामान पसल कोही छैन, एक दुईजनालाई भनेको आइदिएन।
हुन्छ हुन्छ। हजुर हजुर। अब लगभग लगभग भ्याइसकेको छ। तपाईँको त दाना र पाइप होइन? ए।
छ गाइस, तपाईँले पैसा तलदेखि दियो त होला, भाडा छाप केही लाउनु पर्दैन। सामान झारझुर गरेर रुमतिर लाग्यो, धेरै नै माथि लाग्यो। रुममा गएर खानासाना खाइन्छ, त्यसपछि हेरौँ प्लान सक्सेसफुल भए यसो घुम्न गइन्छ आज माथितिर। गाह्रो छ मलाई। यो रूप यो रङ्गको घमण्ड के गर्नु, बुढेसकाललाई चौरी जाला, भुँडी भए पेट हेरेर कसरी हिँड्नुहुन्छ।